लागि हल्ला गरिरहेका छन्। त्यसकारण म भन्न चाहन्छु, यो ठाउँमा यही मध्य पहाडी राजमार्ग प्रभावकारी ढङ्गले काम अगाडि बढिरहेको छ। हामी यहाँ एयरपोर्ट बनाउँदैछौँ, देशभरिका एयरपोर्टहरूलाई सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ र सँगसँगै यो देशका ठुल्ठुला पूर्वाधारका, चाहे जलविद्युत होस्, चाहे रोजगारीका अरू कार्यक्रमहरू होस्, चाहे आर्थिक विकासको कुरा होस्, आर्थिक वृद्धि दर बढाउने कुरा होस्, उत्पादन बढाउने कुरा होस्, सबै क्षेत्रमा काम बढेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम बढेको छ। यस हिसाबबाट स्थानीय सरकारले पनि प्रभावकारी काम गरिरहेको छ, प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ। अब मुलुकको आर्थिक विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन, कसैका गफले रोक्न सक्दैन, कसैका अवरोधले रोक्न सक्दैन। यो दिशा यत्तिकै हेर्दाखेरि पनि अरू स्टडीले त बताइरहेको छ, अरू अध्ययनले त बताइरहेको छ, त्यत्तिकै हेर्दाखेरि पनि यहाँ एयरपोर्ट बनाउनको लागि उपयुक्त ठाउँ छ, किनभने यहाँ केही कुराले पनि छेक्दैन। त्यस्तो ठाउँमा यो भएको हुनाले सबै हिसाबबाट यो उपयुक्त हुन्छ भन्ने हामीले ठानेका छौँ। यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पनि भन्न चाहन्छु कि सरकार यो ठाउँमा एयरपोर्ट बनाउनका लागि प्रतिबद्ध छ। त्यस कारणले हामी त्यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरूको सके पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रालाई, यो अभियानलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ, लागि हल्ला गरिरहेका छन्। त्यसकारण म भन्न चाहन्छु, यो ठाउँमा यही मध्य पहाडी राजमार्ग प्रभावकारी ढङ्गले काम अगाडि बढिरहेको छ। हामी यहाँ एयरपोर्ट बनाउँदैछौँ, देशभरिका एयरपोर्टहरूलाई सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ र सँगसँगै यो देशका ठुल्ठुला पूर्वाधारका, चाहे जलविद्युत होस्, चाहे रोजगारीका अरू कार्यक्रमहरू होस्, चाहे आर्थिक विकासको कुरा होस्, आर्थिक वृद्धि दर बढाउने कुरा होस्, उत्पादन बढाउने कुरा होस्, सबै क्षेत्रमा काम बढेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम बढेको छ। यस हिसाबबाट स्थानीय सरकारले पनि प्रभावकारी काम गरिरहेको छ, प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ। अब मुलुकको आर्थिक विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन, कसैका गफले रोक्न सक्दैन, कसैका अवरोधले रोक्न सक्दैन। यो दिशा यत्तिकै हेर्दाखेरि पनि अरू स्टडीले त बताइरहेको छ, अरू अध्ययनले त बताइरहेको छ, त्यत्तिकै हेर्दाखेरि पनि यहाँ एयरपोर्ट बनाउनको लागि उपयुक्त ठाउँ छ, किनभने यहाँ केही कुराले पनि छेक्दैन। त्यस्तो ठाउँमा यो भएको हुनाले सबै हिसाबबाट यो उपयुक्त हुन्छ भन्ने हामीले ठानेका छौँ। यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पनि भन्न चाहन्छु कि सरकार यो ठाउँमा एयरपोर्ट बनाउनका लागि प्रतिबद्ध छ। त्यस कारणले हामी त्यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरूको।